कस्तो राम्रो मजाले देखिरहेको छ स्कुटी बोकेर बच्चा। अब हेर्नुहोस् त, यहाँ भाषा नबुझे पनि बिजनेस भइरहेको छ। अमेरिकामा धेरै जसो यो चाइनिजहरू पनि इङ्ग्लिस बोल्दैन, यसरी इसाराले नै बिजनेस गरिरहेको हुन्छ। You guys doing picnic, right? Yeah, enjoying in the Corona Park. नमस्ते सबैजनालाई, ठोमा च्यानलमा, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज फेरि ट्राभल भिडियो लिएर आउँदैछु। तपाईँहरूलाई मैले विगतका भिडियोहरूमा अमेरिकाको न्युयोर्क स्थित विभिन्न रमणीय ठाउँहरू, घुम्न लायकका ठाउँहरू, टुरिस्ट एरियाहरू, व्यापारिक केन्द्रहरू, राम्रा राम्रो बिल्डिङहरू, राम्रा राम्रो सपिङ सेन्टरहरू तपाईँहरूलाई मैले देखाउँदै आइरहेको छु। त्यसै क्रममा आज चाहिँ म न्युयोर्कको एउटा one of the second largest park Corona पार्कमा लिएर जाँदैछु। कोरोना पार्कतिर म प्रस्थान गर्ने क्रममा छु। यो चाहिँ यो पुल हो। अब कोरोना पार्कतिर हामी जाँदैछौँ। कोरोना पार्क फ्लसिङमा पर्दछ, न्युयोर्क स्टेटमा पर्दछ। यो चाहिँ एउटा पब्लिक पार्क हो। धेरै रमाइलो चिजहरू, नाचगान, कार्यक्रम, पिकनिक र पब्लिक प्रोग्रामहरू पनि यहाँ हुने गर्दछ। Let's check out Corona Park. यहाँ हेर्नुहोस्, मान्छेहरू जाने क्रममा छ कोरोना पार्कतिर। अहिले चाहिँ स्प्रिङ, वसन्त ऋतुले छाएको छ। सायद कोरोना पार्कमा पनि एउटा चेरीहरू फुलेको होला। फुलहरू फुल्ने, जङ्गलहरू रङ्गीचङ्गी हुने बेला पनि भएको छ। आज वेदर पनि ठ्याक्क स्प्रिङको वेदर छ, शीतल छ, न गर्मी न जाडो, ठिक्कको वेदर छ है। अब म कोरोना पार्क पुग्न लागेको छु। यहाँनिर मान्छेहरूले नाचगान, ग्रुप ग्रुपहरू इन्जोय गरिरहेको छ। उतापट्टि पनि गयो भने ग्रुप ग्रुप कोही पिकनिकको लागि आएका हुन्छन्, कुनै कार्यक्रमको लागि हुन्छन्, कोही चाहिँ घुम्नको लागि आएका हुन्छन्। एकदम यहाँ हेर्नुहोस्, केटाकेटीदेखि छ, जोडी कपुलहरू भयो, साथीभाइहरू भयो, आफ्नो फ्यामिलीहरू घुम्न आउने। इन्ट्री भयो है कोरोना। हेर्नु कस्तो राम्रो मजाले देखिरहेको छ स्कुटी बोकेर बच्चा। कोरोना पार्कमा इन्ट्री गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, यो पार्कमा ठाउँ ठाउँमा बेन्चहरू राखिएको छ। अब यहाँनिर कफी सप पनि छ, कफी खान मन लागेमा। मेन कोरोना पार्कतिर म इन्ट्री गर्दैछु है। यहाँ हेर्नुहोस्। मान्छेहरू बसिरहेको छ। वसन्त ऋतुको सङ्केत गर्ने एउटा चेरी फुलेपछि पनि ए वसन्त ऋतु आयो है भन्ने लाग्छ। यो चाहिँ अब वसन्त ऋतुले छाइसकेको छ। चेरी हो यो चाहिँ। अरू फुलहरू पनि फुल्ने क्रममा छ। म चाहिँ पार्कको बिचमा आइपुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पिकनिकहरू गरिरहेको छ मान्छेहरू, आफ्नो आफ्नो ग्रुप ग्रुप। यहाँ सानो पिकनिक भइरहेको छ। कोही चाहिँ आफ्नो कपुल घुम्न आएको छ, बसिरहेका छन्। पार्कमा रमाइरहेको छ। पार्क तपाईँहरूलाई म फेरि रिमाइन्ड गरेँ, यो चाहिँ न्युयोर्कको एउटा सेकेन्ड लार्जेस्ट पार्क पनि हो, पब्लिक पार्क हो। यहाँ विभिन्न इभेन्टहरू, प्रोग्रामहरू, पिकनिक, खेलकुद, घुम्न, रमाइलो गर्न, टाइम स्पेन्ड गर्न आउने गर्छ। अब यो चाहिँ केटाकेटीहरूको लागि हो। केटाकेटीहरूलाई खेल्ने Are you guys enjoying here?
अनि सानसानो एउटा सानसानो ठेला व्यापारीहरूले पनि बिजनेस गर्ने एउटा थलो पनि हो यो पार्क। यहाँ हेर्नुहोस्, आइसक्रिमहरू, चिसो तातो सानो सपहरू राखिएको छ यहाँ बच्चा बच्चीहरूलाई चाहिने। यो चाहिँ स्पेसल बच्चाहरूको लागि। We have ice cream. Ice cream. अब हेर्नुहोस्, यहाँ धेरै जसो स्पेनिस बोल्नेहरू चाहिँ इङ्ग्लिस उहाँलाई आउँदैन रहेछ, तर इसाराले बुझिहाल्छ। Ice cream, one ice cream, ice cream. अब हेर्नुहोस् त, यहाँ भाषा नबुझे पनि बिजनेस भइरहेको छ। अमेरिकामा धेरै जसो यो चाइनिजहरू पनि इङ्ग्लिस बोल्दैन, यसरी इसाराले नै बिजनेस गरिरहेको हुन्छ। With chocolate, white vanilla. Ice cream लिँदैछु, गर्मी पनि छ। How much? $3। धेरै पछि आइसक्रिम खाएँ म, त्यति खासै मन पर्दैन, आज चाहिँ आइसक्रिम खान मन लाग्यो। कोरोना पार्कभित्रको नेपालको टुँडिखेल जस्तै ठुलो चौर देख्न सक्नुहुन्छ। यो विशेष गरी भलिबल, फुटबल खेल्नको लागि हाम्रो नेपालको टुँडिखेल जस्तै लाग्यो मलाई। यहाँ दुईवटा ग्रुपले गेम खेलिरहेको छ। एउटा ग्रुप फुटबल खेलिरहेका छन् भने अर्को ग्रुप भलिबल खेलिरहेको छ। हेर्नुहोस्, चेरी फुलिरहेको छ। वसन्त ऋतुको एउटा सङ्केत पनि हो चेरी फुल्नु भनेको। यहाँ हेर्नुहोस् न, अब अर्को ग्रुप चाहिँ यहाँ पिकनिक गरिरहेको छ। You guys doing picnic, right? Yeah, enjoying in the Corona Park. यहाँ फेरि एउटा ग्रुप पिकनिक गरिरहेको छ, बार्बिक्यू पिकनिक गरिरहेको छ आफ्नो आफ्नो ग्रुप बनाएर। आज मैले अलिकति बढी स्पेनिसहरू बढी देखेँ, होइन भने हामी नेपालीहरू, बङ्गालीहरू, इन्डियनहरू पनि आइरहेको हुन्छ र अरू गोराहरू पनि आइरहेको हुन्छ, त्यसै गरी कालाहरू पनि आइरहेको हुन्छ। आज चाहिँ अलिकति मैले धेरै जसो ग्रुप चाहिँ स्पेनिस ग्रुपहरू देखेँ। हाई, घुम्दै कोरोना पार्कको, कोरोना पार्क चाहिँ फ्लसिङ अमेरिकाको न्युयोर्कको सेकेन्ड लार्जेस्ट पार्क हो। यो पब्लिक पार्क हो, सबैलाई खुल्ला छ। यो पार्कमा आएर तपाईँ हामी जोसुकैले आफ्नो क्रियाकलापहरू, गतिविधिहरू गर्न सकिन्छ, जस्तै इभेन्टहरू, प्रोग्रामहरू, गेमहरू, पिकनिकहरू, घुम्नको लागि पनि यहाँ चाहिँ उपयुक्त ठाउँ छ। यो चाहिँ फ्लसिङमा पर्दछ, न्युयोर्क स्टेटमा पर्दछ, न्युयोर्क स्टेट। अब यहाँ आज चाहिँ अत्याधिक मान्छे देखेँ है मैले आज। सायद यो समरको सुरुवाती र स्प्रिङ को दिनमा त्यस्तै लाखौँ मान्छे चाहिँ आउँछ होला, भिजिट गर्छ होला। देख्न सक्नुहुन्छ यहाँ एकदम ठुलो पार्क छ, जता साइडमा गए पनि मान्छेको भिड देखिन्छ। अब त्यहाँ चाहिँ एउटा प्रोग्राम भइरहेको छ, तपाईँहरूलाई देखाउँछु है त प्रोग्राम।
Dale, o se equivoquen, pierde. Listo, muchachos, vamos a ver qué tal lo hacemos el día.
स्ट्याचुको अगाडि आएको छु। यहाँ देख्न सक्नुहुन्छ पुरै पार्कमा थुप्रै स्ट्याचुहरू देखेँ। यहाँ चाहिँ मैले अहिलेसम्म देखिनँ, बल्ल एउटा देखेँ।
कोरोना पार्कको मेन गेट इन्ट्री गर्ने ठाउँमा पुगेको छु। यहाँ हेर्नु, धेरै इन्ट्री गर्ने ठाउँहरू छ, तर यो एउटा इन्ट्री गर्ने ठाउँमध्ये यो एउटा हो। Welcome to Flushing Meadows Corona Park, home of the 1939 and 1964 World's Fair भनेर यहाँ राखिएको छ। Welcome board राखिएको छ, यहाँ हेर्नुहोस्। मेरो पछाडि देख्न सक्नुहुन्छ ग्लोब, कति राम्रो देखिन्छ यहाँबाट। यहाँ एउटा स्ट्याचु देखेँ। अहिलेसम्म जम्मा जम्मी मैले दुईवटा स्ट्याचु देखेँ। सेन्ट्रल पार्कमा एकदम धेरै स्ट्याचुहरू छ, यहाँ दुईवटा देखेँ। आज मैले तपाईँहरूलाई न्युयोर्कको सेकेन्ड लार्जेस्ट पार्क कोरोना पार्क घुमाएँ। म आफै पनि घुमेँ, इन्जोय गरेँ। विभिन्न गतिविधिहरूको, कसैले फुटबल खेलिरहेको, कसैले भलिबल खेलिरहेको, कसैले पिकनिक गरिरहेको, कसैले एकदम इन्जोय गरेर बसेर छहारी मुनि बसेको विभिन्न गतिविधिहरूलाई तपाईँहरूले मैले क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाएँ। मैले म आफै पनि घुमेँ। अति नै रमाइलो छ कोरोना पार्क। एकचोटि घुम्न आउनुहोस् है, विशेष गरी स्प्रिङको टाइममा। अनि चेरीहरू एकदम फुलेको देखेँ। वसन्त ऋतुको आभास आउने एउटा थलो चाहिँ यो कोरोना पार्क हो। यो पब्लिक पार्क भनेको अति नै ठुलो, सबैको लागि खुल्ला गरिएको छ यो पार्क। आज मैले मेरो च्यानल मार्फत, मेरो डुमा लामा च्यानल मार्फत, च्यानलमा तपाईँहरूलाई विभिन्न अमेरिकाको विभिन्न ठाउँहरू देखाउने क्रममा आज कोरोना पार्कलाई तपाईँहरूलाई मैले देखाएँ, म आफै पनि घुमेँ। पक्कै पनि तपाईँहरूले राम्रो लाग्यो होला। यो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। राम्रो लागे पनि नराम्रो लागे पनि, के के कुराहरू राम्रो लाग्यो, के के नराम्रो लाग्यो,